घर कहाँ हो तपाईँको? लम्की हो। कति दिन्छन् तपाईँलाई दिनमा? कति दिन्छु भने हन्? ए दिनको 500 दिन्छु भने हन्? यो तपाईँको कतिजना हुनुहुन्छ यसमा? यो तपाईँको ग्रुपमा कतिजना हुनुहुन्छ काम गर्ने? ए मान्छे चिन्नु भएको छैन कसले काम गरायो है? मान्छे नचिनेरै काम गर्नुभएको रहेछ। यो यसरी गर्नु हुँदैन भन्ने थाहा छैन?
अब मैले अस्ति पनि कुरा राखिसकेको छु। यो क्षेत्रमा अहिले चाहिँ प्रदेश सरकार डिभिजन वन कार्यालयबाट ठेक्काको बन्दोबस्त भएको हो। अहिले ढुङ्गा गिट्टी उत्खननको विषयमा स्थानीय पालिकाहरूले, विशेष गरी यहाँ चाहिँ लम्की चुहा नगरपालिका र जानकी गाउँपालिकाले ठेक्का लगाएको क्षेत्र हो र ठेक्का लगाएको क्षेत्रभन्दा पनि बाहिर आएर दोहन भइसकेपछि जिल्ला समन्वय समितिको सभापतिको उहाँको जुन अध्यक्षतामा अनुगमन समिति छ, त्यो अनुगमन समितिले त्यसमा प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रशासन कार्यालय सदस्य रहने, वन कार्यालय सदस्य रहने र प्रहरी प्रशासन पनि त्यसमा सदस्य रहने व्यवस्था छ। त्यही अनुरूप आज हामी अनुगमनमा आएका छौँ। त्यसकारण चाहिँ अब कानुन विपरीत भएको काममा तपाईँको कारवाही हुनुपर्छ। अब कारवाही त अब यसमा संलग्न व्यक्ति उप चाहिँ तपाईँको अब यसलाई चाहिँ अब जफत सामान वस्तुहरू हुन् भनेदेखि चाहिँ तपाईँको जफत हुनु पर्यो।
कस्तो खालको कारबाही हुन्छ?
अनि मान्छे पक्राउ भयो भनेदेखि प्रचलित कानुन बमोजिम चाहिँ उसले के कति कसुर गरेको छ त्यो बमोजिम चाहिँ सजाय हुनुपर्छ।
तर अहिलेसम्म त दोहन हुन थालेको त थुप्रै महिना भयो, यस्तो त केही पनि देखिएको छैन नि त कारबाही।
तपाईँहरू आउनुहुन्छ, बारम्बार हेर्नुहुन्छ, जानुहुन्छ, तर चाहिँ खै त तपाईँले किन रोक्यो, केले रोक्यो तपाईँलाई एक्सन लिनलाई भन्नु त?
अब फेरि मैले अहिले के कुरा दोहोऱ्याउनुपर्छ, यो स्थानीय पालिकाहरूले ठेक्का लगाएको, जसले ठेक्का लगाएको उहाँहरू जिम्मेवार हुनु पर्यो। आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएर उहाँहरूको इजाजतले, स्थानीय तहको इजाजतले जुन ठेकदारले अहिले रसिद काटिरहेको छ त्यो ठेकदारले स्थानीय तहबाट ठेक्का लिएको छ। आफ्नो ठेक्कालाई आफ्नो क्षेत्रभित्र नियन्त्रण गर्ने जिम्मा चाहिँ स्थानीय तहको हो र उहाँहरूले यदि त्यसलाई कन्ट्रोल गर्न सकेन भने अब यसको जिम्मेवार पनि उहाँहरू हुनुपर्छ, स्थानीय तह हुनुपर्छ।
भन्नाले डिभिजन वनले यसमा
डिभिजन वनले वन क्षेत्रभित्र चाहिँ भएकोमा अब हामी कारबाही गर्छौँ। उहाँहरूले हाम्रो सकेनौँ, हाम्रो होइन, यो चाहिँ यसरी के अरे वन क्षेत्रभित्रको चाहिँ हो भनेर भनिदिनु पर्यो। त्यसमा त हामीले भन्नुपर्दाखेरि त यो ठेक्का प्रक्रिया नै गलत छ। जुन ठाउँमा आइ गरिएको छ ती ठाउँहरू उत्खनन लागेको ठाउँ होइन, जुन तपाईँले देखिराख्नु भएको छ यहाँ ठेक्का लगाउनु मिल्ने ठाउँै होइन।
जस्तै यसले पर्यावरणमा पर्ने क्षति।
तपाईँ प्रश्न छ नि, तपाईँको यो ठाउँबाट उत्खनन भएर खोला बग्यो भने जानकी के अरे गाउँपालिका, लम्कीकै तपाईँको यो बल्मी एरिया, टिकापुर केही पनि बन्दैन। अब 1 करोड 2 करोडको ठेक्का लिएर यहाँ अरबौँको क्षति हुने कुरामा हामी सोच्ने कि नसोच्ने भन्ने कुरा हो।
समय दिनुभयो, धन्यवाद।
सजाय दिने हो, दण्ड गर्ने हो, उहाँहरूलाई कानुनको दायराभित्र ल्याएर जुन मापदण्ड तोकेका छौँ, हामीले आइई गरेका छौँ, त्यो ठाउँबाट उठाउनुहोस् भने पटक पटक अनुरोध गर्दाखेरि पनि उहाँहरूले त्यो मानिराख्नु भएको छैन। त्यो कारणले गर्दा आज एकदमै सशक्त ढङ्गबाट जानेर कानुनी कारबाहीतर्फ लाग्ने भनेर नै आएको छौँ आज हामी।
ढुङ्गा गिट्टी निकासी व्यापक रूपमा भइरहेको छ, नगरपालिकाले के हेरेर बसेको हो?
हामीले धेरैचोटि नै भइसक्यो यसरी आएको। एकचोटि अस्ति मेयर साहबहरू पनि आउनुभयो, जानकीको मेयर अध्यक्षज्यू र हाम्रो मेयर साहबहरू आएर पुरै यो बन्द गर्ने भन्ने हाम्रो यो हो, तर उहाँहरूले गरिदिनु भएको छैन। फेरि त्यसपछि पनि म दुईचोटि तिनचोटि भइसक्यो आज आएको। अझ हामीले नगर्नु यसरी हुँदैन भन्दाखेरि उहाँहरूले फेरि रातारात गरेर खनेर यहाँबाट हाम्रो यहाँको ढुङ्गा गिटी बालुवा उहाँ नेपालगञ्जभन्दा उता अर्को ठाउँमा लगेर उहाँहरूले काम गरिराख्नु भएको छ। जहाँ इआई भएको छ त्यहाँबाट ननिकालेर अन्तबाट उहाँहरूले उत्खनन गरेर खाल्डा खाल्डा ठुल्ठुलो बनाएर हाम्रो यो लम्की चुहा नगरपालिकादेखि लिएर जानकी टिकापुरदेखि सबै भजनी सबै डुब्ने गरी स्थितिले यिनीहरूले यो पुरा नहर खने जस्तै पुरा ठुल्ठुलो खाल्डा बनाएको छन्। यसो एकदम भविष्य अन्धकार हुने जस्तो छ हाम्रो लम्की चुहा नगरपालिकादेखि।
यत्रो पावर पाएको स्थानीय निकाय एउटा उत्खननलाई रोक्न सक्दैन भनेपछि यत्रो पावरको भएको के फाइदा?
पावर त हो नि, अब त्यो पहिला इआई गर्दाखेरि उहाँहरूले अब मेयर साहब अरू अब ठेकेदारहरूसँग के मिलेमेतो भएको त्यतिखेर हामी आएका थिएनौँ। हामीले त्यतिखेर केही हामीलाई यसरी यहाँ त्यहाँ जाउँ पनि उहाँहरूले पनि भन्नु भएन। आएर यसरी यहाँ यस्तो उत्खनन भएको छ, त्यहाँ।
जाउँ उपमेयरहरू भनेर उहाँले कहिले भन्नु पनि भएन। अहिले एक्कासी हामी जिल्ला समन्वयले निमन्त्रण गरेपछि अहिले जिल्ला समन्वय उसकोबाट हामी आएको छौँ अनुगमन गर्नको लागि भनेर। अब अहिले चाहिँ आज चाहिँ हामीले त्यो झन्डै 10-12 ट्र्याक्टरको र के अरे डोजरको यो निकालिरहेको छ, चाबीहरू निकालेको छ। र यसबाट चाहिँ
अब के गर्नुपर्छ
अब के हो यिनलाई अब कारवाहीतिर जान्छ, यो अब कानुनी कारवाही हुन्छ। जानकारी भएन हामीलाई, मेयर साहबसँग भयो होला, हामीसँग भएन। अधिकृत पनि थियो होला नि त्यतिखेर। म आउँदै नआएको मान्छेले कसरी थाहा पाउनु के गरे, कसरी गरे, कसरी लिए, अब त्यो कुरा त जान्ने अब मैले पनि खोजी नीति गरेन। उहाँहरूले कसरी कुरा मिलाउनु भयो, कसरी दिनुभयो त्यतिखेर त थाहा भएन। अहिले अब आएर अब मेयर साहब पनि अस्ति कतिचोटि आउनुभयो, गाली गरिराख्नु भयो, त्यो भन्दाखेरि उहाँहरू मानिदिनुहुन्न। तपाईँहरूलाई के मतलब, हामीले ठेका लिएको ठाउँ हो भनेर उहाँहरूले भन्नुहुन्छ। अब दुई तिनचोटि आउँदाखेरि पनि उहाँहरूको त्यो एउटै भनाइ छ। अहिले हाम्रो पछि पछि उहाँहरू ठेकदार ढुङ्गा लिने मान्छेहरू पनि आइराख्नु भएको छ। उहाँहरूले टिकापुरमा यस्तो भएको छ, तपाईँहरूले किन यहाँ चाहिँ गर्नुहुन्छ, टिकापुरमा केही भएको छैन भन्ने कुरा पनि अघि एकजनाले गर्नुभयो। तर त्यो हामीले यसरी यहाँबाट ल्याऊ भनेको ठाउँबाट नलिएर अन्तबाट लिएको कारणले गर्दा हामीले यो अलिकति अप्ठ्यारो परिरहेछ।
अब यो नगरपालिका तहबाट कडाइका साथ कार्यान्वयनमा जानुहुन्छ तपाईँहरू?
जानुपर्छ। अब मेयर साहब आउनुहुन्छ आज, भोलिबाट हामी लाग्छौँ।
गर्ने जिल्ला समन्वयको मातहतमा रहेको यो ठाउँ के यो बारम्बार दोहन मात्रै भइरहने हो कि रोक्ने प्रयासै नगर्नु भएको?
अब यसको लागि त हामीले के हो भने प्रयास, पहिलो कुरा त हामी जिल्ला समन्वय समितिले क्याबिनेटले गरेको डिसिसनलाई कार्यान्वयन गर्नको लागि सबै गाउँपालिका नगरपालिका सबैलाई हामीले भन्यौँ। माथिबाट जिल्ला समन्वय समितिको प्रमुख हुने गरी त्यहाँको सिडिओ साहब अनि दुईजना एसपी साहब अनि डिएफ साहब र सिनियर डिभिजनको प्रमुख के अरे इन्जिनियर लगायतको सबै एउटा टिम बनाएर पठाएको छ। यसलाई कार्यान्वयन गर्नका लागि हामीले धेरै पहिले 3 महिना पहिलेदेखि नै हामी यो सबै कुराहरू हामी सुरु गरेका थियौँ। तर पहिलो कुरा के हो भने आइई गरेको क्षेत्र कुन हो त्यसको चाहिँ चारकेला प्रमाण दिनुहोस्, त्यहाँ आइई क्षेत्र गरेको ठाउँमा नक्सा राखिदिनुहोस् र अनि त्यहाँबाट पछि तपाईँहरूले उत्खनन गर्न दिएका डोजरहरूदेखि लिएर साधनहरू के के हुन् त्यसको एउटा लिस्ट हामीलाई दिनुहोस् भनेर हामीले भनेका थियौँ। त्यो लिस्ट हामीले पाएनौँ। नपाइसकेपछि हामीले के गर्यौँ, कैलाली जिल्लाको ढुङ्गा गिट्टी बालुवा उत्खनन पुरै बन्द गर्ने, ओसार पसार पनि बन्द गर्ने भनेर हामीले एक हप्ता बन्द पनि गऱ्यौँ। त बन्द गरिसकेपछि अनि बल्ल चाहिँ हामीले त्यो डकुमेन्टहरू पायौँ। अनि पाइसकेपछि हामी अहिले यसलाई चाहिँ अब आइईको कहाँ हो, कुन ठाउँमा गरेको हो भन्ने कुरा हामीले पुरा क्लियर प्रमाणित गरेका छौँ। अब आइई गरेको ठाउँभन्दा बाहिर कुनै पनि गिट्टी बालुवा ढुङ्गा निकाल्नका लागि हामी पुरै बन्द गर्छौँ। यसको लागि हामी लागिरहेछौँ। यसका लागि यहाँहरू पनि सबैजना लाग्नुपर्ने, यो सबैको जिम्मेवारी भएको कारणले गर्दाखेरि ठिक छ, प्रमुख रूपमा हामी जिम्मेवारी पुरा गर्छौँ र अब सबैको जिम्मेवारी यो साझा जिम्मेवारीको रूपमा यो अगाडि बढ्छ।
प्रभावकारिता त देखिएन नि।
प्रभावकारिता यही हो, लागिरहेको छौँ हामी। प्रभावकारिता भनेको यही हो। अब बन्द हामी गर्छौँ, कुनै पनि हालतमा सबै बाटाहरू बन्द गर्छौँ र अब चाहिँ कुनै पनि आइ क्षेत्रभन्दा बाहिर उत्खनन गर्ने सबैलाई हामी कारवाही गर्छौँ। यो 10 फिट डोजरदेखि लिएर ट्र्याक्टरदेखि लिएर आजदेखि हामी कारवाही सुरु गर्छौँ। अब यसको प्रभाविता भनेको पहिलेदेखि अब यो ठिक छ, गाउँपालिका नगरपालिकाले पनि गर्ला, सबैले गर्ला भन्ने खालको कुरा थियो। तर यसरी कैलाली जिल्लामा यसरी उत्खनन भएको, कर्णालीमा धेरै ठुलो उत्खनन भएको छ। कर्णालीको 4वटा गाउँपालिका नगरपालिकाको भविष्य एकदम अन्धकारको अवस्था छ। यसलाई चाहिँ हामी जसरी हुन्छ कुनै पनि हालतमा हामी यसलाई प्रभावकारिताका साथ अनुगमन गर्छौँ। एउटा टोली बनाउँछौँ, एउटा टोलीमा एउटा गाडी चाहिँ हामीले घुमाउने, त्यसमा सशस्त्रको टिम राख्ने, नेपाल प्रहरीको टिम राख्ने र वनको टिम राख्ने र उहाँ अहिले राति राति उत्खनन भएको अवस्था छ। यहाँ दिउँसो चाहिँ अहिले तपाईँको बन्द छ। 50वटा डोजरहरू यहाँ चलिरहेको अवस्था थियो, तर अहिले चाहिँ धेरै कम भएको छ र धेरै कुरा धेरै क्षति पनि भइसकेको अवस्था पनि छ। तर अहिले पनि यो क्षतिलाई रोक्न सक्यौँ भनेपछि यसलाई बचाउन सकिन्छ भन्ने कुरा हो। त्यसका लागि हामी लागेका छौँ र यहाँहरूको पनि सहयोग चाहिन्छ।
आज यो जेसीबी अनि ट्र्याक्टर गरेर 10वटाको चाबी थुत्नु भएको छ, अब यिनीहरूलाई कारवाही के हुन्छ?
यिनलाई कारवाही कानुन अनुसार के कारवाही हुन्छ त्यो कुरा हामी कारवाहीको प्रोसेसमा हामी लिएर जान्छौँ। अनि के कारवाही हुन्छ भने कारवाहीभन्दा बाहिर त हामी पनि जान मिल्दैन। अब कानुनले के भन्छ त्यही अनुसारले कारवाही गर्छौँ, अगाडि बढाउँछौँ हामी।
अगाडि बढाउनुहुन्छ।
जिल्लाभरि अनुगमन निष्पक्ष हुन्छ त अब?
निष्पक्ष हुन्छ। त्यसको लागि त यहाँहरू ढुक्क हुनुहोस्, यहाँहरूको पनि सहयोग चाहियो। कहाँ अनियमितता भएको छ त्यसको लागि हामी त्यो नियमन गर्ने त्यो हाम्रो जिम्मेवारी हो, हामी पुरा गर्छौँ।